नमस्ते, म चाहिँ तपाईहरुकै चामलिङ प्रकाश है।
चाहिँ ओइलुङपट्टिबाट आउने हो।
तपाईहरुको माझमा म आज फेरि अर्को भिडियो लिएर आएको छु।
ओइलुङ
यो भिडियो कुन ठाउँको हो तपाईहरुले पनि अवलोकन गर्न सक्नुहुन्छ। यो भिडियो त्यही ठाउँको हो जुन ठाउँ मेरो घर नजिकको हो। यो ठाउँ मेरो घरबाट लगभग लगभग 1 किलोमिटर टाढाको बाटो हो।
ओइलुङपट्टिबाट आउने रोडलाई चाहिँ हामीले यसरी
जुन टाढाको बाटो यो बाटोबाट बाटो हुँदै फोक्टीको बाटो जान्छ।
चाहिँ यता भोक्टी जाने बाटोलाई फेरि खोलेर
यो फोक्टी जाने बाटो हो। हाम्रो फोक्टी जाने बाटोलाई हामीले यो खाल्टाखुल्टी प्लस नाली काट्ने क्रम र नाली काट्ने कार्यक्रम यसरी गर्दैछौँ र झोर फाट्दै नाली काट्दै हामी अहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागि परेका छौँ।
यस्तो है साथी। त्यही हामी ठिकै यो ओइलुङ जाने बाटो, ओइलुङबाट यता भोक्टी जाने बाटोलाई चाहिँ बाटोको खाल्टाखुल्टी पुर्ने कार्यक्रम भइरहेको छ। ल अहिले चाहिँ हामी यो ओइलुङबाट भोक्टी जाने बाटोलाई बाटोको खाल्टाखुल्टी यसरी पुर्ने क्रम भइरहेको छ र यो नाली काट्दै अनि बाटोको खाल्टाखुल्टी हामी पुरिरहेको छौँ। हामी जे जति जुटेका छौँ, हामी जुट्ने क्रम हाम्रो जारी छ र जुटिरहेको छौँ र गरिरहेका छौँ है साथी हो।
मलाई थाहा छैन र हामीलाई थाहा छैन हाम्रो काम राम्रो हो या नराम्रो हो।
यो आफ्नो गाउँ आफै बनाऊ भनेर हामी लागु परेका हौँ।
राम्रो लाग्छ राम्रै खालको प्रतिक्रिया दिनुहोस्, नराम्रो लाग्छ नराम्रै खालको प्रतिक्रिया दिनुहोस्।
यहाँ कसैले केही र कसैको यो नराम्रो सोचेर हामी अघि बढेको होइनौँ, सबैको लागि सबैको राम्रोको लागि अघि बढेका हौँ।
तर साथीहरू कमेन्टबाट प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोस् है। हामी जे जति जुटेका छौँ, यो गाउँ बनाऊ र आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा हामी लागेका हौँ। हस् त, अहिलेको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।